दर्शकबिन, एनबी थापा अफिसियल युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि फेरि म एउटा यस्तो दया लाग्दो भिडियो लिएर आएको छु। हेर्नुहोस्, आज नेपालको कानुन कतातिर गएको छ, आज नेपालको कानुन कस्तो बन्दैछ हेर्नुहोस्। आज एउटी युवतीले बिहे गरौँ बिहे गरौँ भनेर जबरजस्ती बिहे गरिसकेपछि आज आफ्नै श्रीमती, सिन्दुर हालेकी आफ्नै श्रीमतीले पनि आज धोका दिएर आज बलात्कारको मुद्दा लगाएर आज ती युवा पीडित बनेका छन्। ती युवा पीडित बनेर आज डबल सम्बालमा यस्तो आफ्नो पीडा व्यक्त गरेका छन्। यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोस्। यदि तपाईँलाई मन परेको छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हेर्नुहोस् त यो भिडियो।
हामी बलात्कारी होइन नि। पहिला त मन पराउने, मेरो बुढो भन्ने, फोन गर्ने, तनाव दिने, बिहा गरौँ भन्ने, अहिले आएर जबरजस्ती गराउने मुद्दा दर्ता गर्ने। म बिहा गर्दिनँ, पढ्ने मान्छे, क्याम्पस पढ्ने मान्छे, यसरी नगराउँ, दुइटैको भोलि भविष्य बर्बाद हुन्छ। बिहे भनेको सानोतिनो चिज होइन, सोचेर हामी बिहा गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ? अब बिहे गर्नुपर्छ भनेर केटीले जबरजस्ती गराएर कहाँको मान्छे कहाँ पुगेर बिहे गरेर काठमाडौँ आइयो, लास्ट जबरजस्ती गराउने मुद्दा घोषणा गरेर हेर्नुहोस्। महिला पीडित भयो भने सब नेपालले हेर्दो रहेछ, पुरुष पीडित भयो भने को नेपालले हेर्छ? कोही नेपालले हेर्छ? त्यो केटीलाई मानहानि मुद्दा दायर हुनु परेन? न्यायाधीशले कहाँ हेऱ्यो? आँखामा आँखा लगाएर जज गरे।
के केटीले 8 लाख तिर्यो?
8 लाख रुपियाँ तिरेर म भर्खर निक्सेँ हेर्नुहोस्।
केटीलाई दिएको?
कलर गरे आयो त मैले निधारमा सिन्दुर हालेको फोटो छ क्या।
बिहे गरेको कति समयमा तपाईँहरूको?
6 महिनासँग सँगै बस्या हेर्नुहोस्। यहीँ आएर काठमाडौँ बानेश्वर कोटासहित लगेर बस्या हेर्नुहोस्। महिलालाई त 52% कानुन कम भयो के, 100% कानुन दिनुपर्ने भयो के। तालिबान जस्तो कानुन ल्याउनु पऱ्यो क्या। महिलाले पुरुषको अनुहारै नहेर्ने, कालो मास्क लाउनु पऱ्यो क्या। होइन भने हेर्नुहोस्, हेरेको बाफनमा हेर्नुहोस्, अहिले त कस्तो छ जग, जग भन्नलाई सजिलो छ क्या। यो राज्यले कस्तो कानुन ल्यायो, यो त कमाइ खाने भाँडो हेर्नुहोस्, गरी खाने एउटा महिलालाई अहिले किन नक्कली बिहा दर्ता गरेर विदेश जानु परेन क्या। अहिले को छ राम्रो केटाहरू, अलि सम्पत्तिवालो, अलि पुँजीपति केटा को छ, हेऱ्यो यस्तो नाम मात्रै थाहा पायो भयो, अनि गयो प्रहरीमा गयो, मलाई बलात्कार गर्यो, मलाई यस्तो गर्यो, रोयो कि, अनि मुद्दा दर्ता गर्यो, अनि फलानु कहाँ छ, चिल्ली बिल्ली गरी समातेर ल्यायो, उसको ठेगाना के हो, कस्तो मान्छे हो, राम्रो अनुसन्धान नै छैन, के गरी बस्या छ, कस्तो भयो, यसको अवस्था के छ, बुझेकै छैन। त्यत्तिकै जबरजस्ती करणी भन्छ, हातमा हतकडी मुखमा चापिहाल्ने।
हस् त दर्शकबिन, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस् त, नमस्ते, जय हिन्द।